अहिलेको बजारमा चाहिँ अब लगानिकर्ताले के गर्ने?
अहिलेको बजारमा चाहिँ हजुरले हेर्नुभयो भने कहिले कुनै कम्पनी चलिरहेको हुन्छ, कहिले कुनै सेक्टर चलिरहेको हुन्छ। अब हजुरले फोकस गर्ने भनेको कुन सेक्टर चल्दैछ त्यसलाई चाहिँ वाच गर्ने हो र त्यो सेक्टरको पनि सबभन्दा प्रमिसिङ कम्पनी कुन हो त्यसलाई वाच गर्ने हो, अथवा तिन चारवटा चाहिँ आइडेन्टिफाई गर्ने हो। अब म एज अ ट्रेडर भन्दैछु है, एज अ इन्भेस्टमेन्टको त थ्योरी फन्डा डिफ्रेन्ट छ, फरक छ।
फरक छ।
भनेपछि अब सेक्टर वाच एउटा भयो, अर्को के भयो, त्यो सेक्टरको पनि लिडिङ कम्पनीहरू कुन हो त्यो चाहिँ वाच गर्नु पर्यो होइन। हुन सक्ने प्रोबेबल लिडर अथवा प्रिभियसली पनि पर्फर्म गरिसकेका कम्पनीहरू, त्यस्तो कम्पनीहरू चाहिँ चुज गर्नु होइन। र त्यो सेक्टरमा मुभ आउन थाल्यो, कसरी थाहा हुन्छ? भोल्युमबाट। जब भोल्युम आउन थाल्यो त ऊ हुन्छ, भोल्युम आउन थालेपछि तपाईँलाई थाहा हुन्छ कि त्यो सेक्टरमा चाहिँ चाम आउँदैछ, त्यसले क्यान्डलहरू पनि त्यही अनुरूप बनाउँदै जान्छन् होइन। त्यो अनुसारले चाहिँ सेक्टर अनि सेक्टरको पनि लिडर कम्पनीहरू चुज गर्नुभयो भने चाहिँ तपाईँको सक्सेस रेट बढ्छ। बुझ्नुभयो नि? एज अ ट्रेडरको रूपमा चाहिँ मैले भनिरहेको छु।